यहाँबाट हेरौँ न, सिधै ठ्याक्क पोइन्ट। यसलाई भन्छ क्वाइन बिल्डिङ है। यो डाँडालाई सेल्फी स्पोट भनेर त्यहाँ लेखेर रहेछ। नुहाएर धुवाएर रेडी भएर है, यो चाहिँ मेरो गेटअप। मन्दिर जान लागेको, हाम्रो अबुधाबीको ठुलो हिन्दू टेम्पल। अब इभिनिङको आरती मैले हेरेको छैन नि त, त्यहाँ एकचोटि मात्रै गएको छु दुबई हुँदाखेरि। अब यतै बसी बसी एकचोटि जाऊँ न आरती हेर्नलाई भनेर, जस्ट आज छुट्टीको दिन, त्यही भएर यसो गइदिनु लाग्यो आरती कस्तो हुँदो रहेछ भनेर। सो यो हो मेरो गेटअप। अब मन्दिर पुगेर अब कहाँबाट बस लाग्छ, कुन चाहिँ नम्बर बस लाग्छ त्यो खोज्दै हिँड्नुपर्छ। अब 4:30 भयो, 203 नम्बर बस कहाँबाट लाग्छ चाहिँ भनेर खोज्नुपर्छ, नत्र भए सोध्नुपर्छ। अब गुगलमा हेरेको पत्तो लागेन। अब यहीँ कतै नजिकबाट लाग्छ, मेरो घरको तलबाट यता अगाडिपट्टि जानुपर्छ होइन, एउटा सिग्नल कटेर त्यहाँबाट लाग्छ भनेर गुगलमा चाहिँ हेरेको छ। अब त्यहाँ हेरेर जाऊँ न, लागेन भने कता हो कता। अब के गर्नु, जानै पर्छ। मेरो 5 बजीतिरको एपोइन्टमेन्ट छ त्यहाँको होइन, क्युआर कोड बनाइराखेको छु मैले। यत्रो बस आएको छ है, त्यो एउटा गयो, अब यो बाँकी छ, ऊ त्यो बाँकी छ। 102मा गएर फेरि अर्को बस चेन्ज गर्नुपर्ने रहेछ यहाँबाट, डाइरेक्ट लाग्दैन रहेछ यहाँबाट। यहाँबाट लाग्दो रहेछ 203 बस। यो कहाँ भनेपछि यो नेसनल एक्वेरियम भन्ने ठाउँ छ नि, यो हाइवेमा, त्यो मुसफा जाने यता कता जाने बाटो छ नि, त्यहाँबाट लाग्दो रहेछ यो अल खलिज अल अरबी स्टेसन भनेर। सो यहाँ बसेर वेट गर्नुपर्छ 203 बस नम्बर। मेरो एपोइन्टमेन्ट टाइम त भइसक्यो त्यहाँ। अब मन्दिरभित्र जानलाई चाहिँ अब रजिस्टर गर्नुपर्छ नि त, अनि टाइम टेबल, अनि मेरो 5 to 6 को थियो, 5 त यहीँ बजिसक्यो। हेरौँ अब बस कति बजी आउँछ। यस्तो दामी छ बसहरू। म बसमा चढेको होइन त, बसमा चढेर सारा। अब यहाँ फेरि कसले बबल गम चिप्काएको रहेछ, बबल गम लगाएर रहेछ। एप्समा हेर्दाखेरि मैले होइन टाइम टेबल यो 203 5:42 लेखेको थियो। अनि मैले फेरि एपोइन्टमेन्ट के अरे त्यो रजिस्टर रिसेड्युल गरेँ क्या, किन टाइममा पुग्दैन होला भनेर। 2 मिनटमा फेरि वापस आएर बस भनेको। ठ्याक्कै यो टाइमपछि फेरि अर्को 30 मिनटपछि आउँदो रहेछ होइन, एभ्री 30 मिनटमा बस आइपुग्दो रहेछ। सो मैले टाइमै पाएँ, जस्ट 5 मिनट वेट गरेँ, त्यसपछि पाएँ। तर मन्दिर जाने मान्छेहरू धेरै धेरै छैन, खाली खाली छ। बाहिर कति गर्मी छ, शीतल भयो बल्ल। अब उफ्ने खाने मान्छेहरू होइन, अब सबै अब भाइरल भएका मान्छेहरू हुन्, अनि जो अलरेडी पैसा कमाएका मान्छेहरू हुन्, जो सो हाई लेभलको मान्छेहरू त अब अभियसली चेन्ज गरेर भिडियो बनाइराखेकै हुन्छ। मैले अहिले पनि देखिरहेको छु, पहिला कस्तो थियो र अहिले कस्तो भएर लेभलमा युट्युबरहरू कति चेन्ज भएको छ, एभ्री डे चेन्ज भएकै हुन्छ होइन। सो त्यस्तै भएर पनि हो, अब होइन आफ्नो लाइफ एन्ड स्ट्रगल हुन्छ। सो त्यो कारणले नै हो प्रायः मेरो भिडियोमा सिमिलर एन्ड त्यही एउटै एउटै टाइपको कपडा, अनि प्रायः धेरै जस्तो भिडियोमा एउटै कपडा भेट्नुहुन्छ। त्यसमा दुःख छैन मलाई, I'm happy. म कहाँ छु, के गर्दैछु, I'm happy. सबैजना ह्याप्पी नै हुनुपर्छ, जस्तो छ जेमा छ त्यसैमा रमाउनुपर्छ, जो हो मेरो भनाइ। यो बिल्डिङ देख्नुभएको छ, यसलाई भन्छ क्वाइन बिल्डिङ है। यो बनाइराख्दाखेरि I think म त्यति बेला यहाँ अबुधाबीमै बस्थेँ होला। म फर्स्ट टाइम युएई आउँदाखेरि होइन, म अबुधाबीमा बसेको नि त 2 वर्ष काम गर्दाखेरि। त्यति बेला यो रेडी थिएन, यो जस्ट स्टार्टिङ थियो। अनि त्यो अगल बगलको त्यो पछाडिपट्टिको छ नि बिल्डिङहरू, त्यो बनाउँदै थियो। हामी यहाँ बसेर नि काम गर्थ्यौँ कि हामी यहाँ क्वाइन बिल्डिङ भन्छ यसलाई। अब होइन बबाल बनाएको छ नि, यसो अफिसहरू छ, अनि अब अपार्टमेन्ट पनि छ भन्ने सुनेको थियो। अब के थाहा, अब आफू जान पाइँदैन, हामी अब छैन। घाम डुब्ने बेला त भएको छैन, त्यो पनि यहाँ बस झरेर ठ्याक्क बसबाट झर्ने बित्तिकै यहाँबाट सिधा लेडिज एन्ड जेन्ट्सको वासरुम पाउनुहुन्छ। अनि यहाँनिर चाहिँ ठ्याक्क ठ्याक्क बसबाट झर्ने बित्तिकै हेर्नु न पार्किङ एरियामा रजिस्ट्रेसन भन्ने के, इन्ट्री भन्ने के हो यो, के हो यो? यहाँबाट अब यहाँबाट जान्छ त्यहाँभित्र जान्छ थाहा भएन कताबाट जान्छ। अब यहीँ देखाउनु पर्ने त होला नि। पहिलाको र अहिले अलिकति चेन्ज गरेको छ। फर्स्ट टाइम आउँदाखेरि यस्तो थिएन, यो यस्तो बनाएको थिएन। यहाँ यस्तोहरू केही थिएन सबै। यो इन्ट्रान्स, यो एक्जिट। अब गर्मी लाग्दै गयो, त्यो भएर यो यस्तो बनाएको होला पक्कै। यतिले पनि कन्सेप्ट थान्नेहरू त्यही पनि गेट बनाउनु पर्ने हो, के अरे एसी टाइपको बाटो। यो चाहिँ मेन गेट भनौँ के गर्नु, अब यहाँबाट चाहिँ भित्र छिर्ने कि मन्दिर यहाँ छ। यहाँनिर हेर्छ यिनीहरूले रजिस्ट्रेसन भएको छ कि छैन भनेर, काउन्ट हुन्छ नि त मान्छे कतिजना आएको हुन्छ भनेर। यहाँबाट सिधा बाटो भयो भने मान्छेको भिड देख्छ भनेर स्न्याक बनाएको छ। यो हो मन्दिरको मेन मन्दिर दर्शन। यता कति धेरै मान्छेहरू यहाँ, पानी पनि दिँदो रहेछ। कति फर्किने होला, कति आरती हेर्ने आउने हुन्छन्। यहाँबाट पनि छ क्या फोटो खिच्ने मान्छेहरू फेरि टन्नै हुन्छ फेरि। है यो डाँडालाई सेल्फी स्पोट भनेर त्यहाँ लेखेर रहेछ। ठ्याक्कै यहाँबाट यस्तो बबाल मन्दिरको क्लियर भ्यू आउँदो रहेछ नि त, त्यही भएर कारण नै रहेछ मान्छेहरू धेरै। त्यहाँ टिकटक पनि बनाउँदैछन् भिडियो, आफ्नो बनाइदिने कोही छैन। सिङ्गल पर्सन सिङ्गल मिङ्गल इङ्गल केही थाहा छैन त्यस्तो। यो हो मेन मन्दिर। यहाँबाट सिधा त्यो मन्दिर पर्फेक्टली देख्छ भन्ने। लास्ट टाइम आउँदाखेरि मैले यहाँ पनि, यहाँ त सिटहरू थियो, अहिले छैन रहेछ। यहाँबाट हेरौँ न, सिधै ठ्याक्क पोइन्टहरू है ठ्याक्क देखिन्छ नि। मजाको। त्यति धेरै मान्छे त त्यति भिड छैन रहेछ। यिनीहरूले टाइम टु टाइम गरेको कारणले गर्दाखेरि मान्छेहरू अलिकति धेरै भिड बनाउन सक्दैन, त्यो भएर स्टेसन पनि फेल गरिदिन्छ होला पक्कै। यहाँ चाहिँ क्यान्टिनै क्यान्टिन छ योभित्र, प्लेन चिट्ट के। आजभोलि के सोध्छु भने मैले यस्तो कुनै ठाउँमा जान्छु नि, जस्तो फोटोहरू भिडियोहरू लिने ठाउँ, जस्तो ब्याकग्राउन्डहरू होइन, फोटोको लागि मान्छेको लागि राम्रो देख्छ नि, त्यो ठाउँ कतै जाँदाखेरि चाहिँ आफ्नो कोही साथी अझ कोही फ्यामिली लिएर चाहिँ जानु पर्दो रहेछ। किनभने अब यहाँ म एक्लै आएको छु, मेरो फोटो भिडियो खिच्नेवाला कोही पनि छैन। सो त्यही भएर दुई तिनजना चाहिँ आउनै पर्छ, उसको पनि खिचिदिनु पाओस् होइन, अनि मेरो पनि खिचिदियोस् भन्ने त्यो धारणाले आउनुपर्छ। अब म एक्लै यहाँ अरू कसलाई भनिदिने, अब मैले दुई तिनजनाको त खिचेर भ्याइदिइसकेँ। अब मलाई अरू अब भन्ने कि अब अप्ठ्यारो लागेको भन्ने, अब उनीहरू फ्यामिलीसँग आएको हुन्छ, उनीहरू फोटो खिचिदियो, मेरो खिचिदिने कोही छैन, एक्लै। कस्तो फिल हावा सर यस्तो गर्मीको टाइममा पनि कस्तो हावा चलेर यो एरियामा चाहिँ पानी पनि भएको कारणले गर्दा होला शीतल भएको के, यस्तो गर्मीको फिल भएको छैन क्या, त्यो ह्युमिडिटी हुन्छ नि, त्यहीको कारणले गर्दा। घाम डुबिसक्यो यहाँ। यहाँबाट हुँदै आरतीको लागि त्यहाँ पछाडि बस्नुपर्छ। अनि त्यहाँ अब आरती हो सुरु, फोन लाग्यो भनेर अनि म माथि चढेको, अनि म तल बसिरहेको थिएँ आरतीको वेटिङमा। पर्फेक्ट छ नि एरिया, पिसफुल, साइलेन्ट। त्यहाँ जान पाइँदैन, it's not allowed. हामी अस्ति नै त्यहाँ गएर फोटो खिचेको थियो, सेक्युरिटीले देखेर भगाएको। माथि जाने नि एलाउड छैन, तल उताबाट चाहिँ पछाडि जान मिल्दो रहेछ क्या। अब यहाँबाट आरती सुरु हुन्छ। यहाँ पछाडि कहाँबाट गयो यिनीहरू? ए त्यो उताको त्यो इन्ट्रान्सबाट यता पछाडि गएर रहेछ यिनीहरू। मैले त कताबाट गएछ भनेको। आरती हेर्नलाई कति मान्छे हो हेर त, आरती हेर्नलाई,
अब थोड़ी ही देर में शुरू होने वाली है। तब तक मंदिर का हिस्सा बनने के लिए मंदिर के यादगार पल, फोटो और वीडियो को सोशल मीडिया पर शेयर करें और @AbuDhabi मंदिर को टैग करें।
आरती हेर्नलाई यहाँबाट
साथ ही डेली मूर्ति दर्शन, एक्सक्लूसिव वॉलपेपर्स एवं मंदिर में मनाए जाने वाले विशेष त्योहार और आयोजनों की जानकारी सबसे पहले प्राप्त करने के लिए @AbuDhabi मंदिर को फॉलो करें।
टेम्पल यहाँ बस्नुपर्छ।
जय स्वामीनारायण।
उत्तारपदे क्षेत्र सनातन सुमन्दिरे लोक पावनि हे गङ्गे जलेऽस्मिन् सन्निधिं कुरु। ॐ श्री गङ्गायै नमः। श्री गङ्गाम् आवाहयामि, स्थापयामि, नमस्करोमि।
अब हम गंगा आरती का लाभ प्राप्त करेंगे।
भगवान की जय। श्री अक्षर पुरुषोत्तम महाराज की जय। श्री राधा कृष्ण भगवान की जय। श्री पद्मावती श्रीनिवास भगवान की जय। श्री जगन्नाथ भगवान की जय। श्री सियावर रामचंद्र भगवान की जय। श्री उमापति शंकर भगवान की जय। स्वामी श्री अय्यप्पा महाराज की जय। श्री गुणातीतानंद स्वामी महाराज की जय। श्री भगत जी महाराज की जय। श्री शास्त्री जी महाराज की जय। श्री योगी जी महाराज की जय। श्री प्रमुख स्वामी महाराज की जय। श्री महंत स्वामी महाराज की जय।
BAPS Hindu मंदिर अबू धाबी आपकी उपस्थिति एवं सहभागिता के लिए आपका हार्दिक आभार प्रकट करता है। इस मंदिर का हिस्सा बनने के लिए मंदिर के यादगार पल, फोटो और वीडियो को सोशल मीडिया पर शेयर करें।
और @AbuDhabiMandir को टैग करें।
सकियो,
साथ ही दैनिक मूर्ति दर्शन, एक्सक्लूसिव वॉलपेपर्स एवं मंदिर में मनाए जाने वाले विशेष त्योहारों की जानकारी सबसे पहले प्राप्त करने के लिए @AbuDhabiMandir को फॉलो करें।
आरती पनि सकियो।
सभी को जय श्री स्वामीनारायण।
जय Shri Swaminarayan.
BAPS Hindu Mandir, Abu Dhabi sincerely thanks you for your presence and participation. You can also be a part of the Mandir by sharing your Mandir moments, photos, and videos on social media and tag @AbuDhabiMandir. Follow @AbuDhabiMandir for daily Murti Darshan, exclusive wallpapers, events, and festival updates before anyone else.
4 बज्यो, अब यहाँबाट बस पाउँछ कि पाउँदैन हेरौँ।
Jai Swaminarayan.
आरतीको सामानहरू कति धेरै मान्छे हो अहिले। आरती सकेपछि यस्तो लाइटिङ जस्तो लाग्छ। आरती सकेको त मान्छेको भिड लाग्यो सटासट। कतै नरोकिकन घर जानुपर्छ, फेरि बस पाइँदैन। चप्पल लिन जाऊँ पहिला, मेरो स्यान्डल। हेरौँ न अब आरती पनि सक्यो अनि आजको मेरो डे अफ पनि यहीँ सक्यो। अब फेरि ब्याक टु रुम, फेरि स्लिपिङ एन्ड फेरि त्यही सेम टाइम ड्युटी 1 विकसम्म, फेरि अर्को छुट्टी। ए यस्तै हो। यो चप्पल राख्ने ठाउँ हो, यो चप्पल जुत्ता राख्ने ठाउँ एन्ड पानीहरू पनि पिउने ठाउँ पनि यहीँ छ भित्र। यहाँ यही हो। हो चप्पल चाहिँ हराएको छैन, डोनेसन डेस्क यहाँ छ। यो चाहिँ रेस्टुरेन्टहरू जस्तो होइन, सानसानो खाजा घर भनौँ न नेपालीमा। राइट, खाना त के खाने हो र, के छ र खाने ठाउँ के छ र? यहाँ फेरि चाट पाउँछ कि, चाट भित्र पस्ने बित्तिकै चाट बस्न आएर भनेको फेरि एकछिन। चाट फेरि मेरो फेभरेट हो। हेर्नु नि यहाँको स्ट्रक्चरहरू सबै काठको छ, वुडनको, क्युट देखेको छ कि एरिया, काठले काठ एउटै कलरको भएको भएर। पानीपुरी चाहिँ खानु पऱ्यो, अरू केही होइन, पानीपुरी चाहिँ। पानीपुरीहरू चटपटे पनि पाउँछ यहाँ, चाट पनि पाउँछ, भेलपुरी सबै। पानीपुरी चाहिँ खानु पऱ्यो। पानीपुरी 15, पापडी चाट 15, दहीवला 15, समोसा चाट, भेलपुरी सबै। पानीपुरी भेलपुरी खानु पऱ्यो। ल भेलपुरी यहाँ चाहिँ लिने रहेछ। मेरो बिल 12 पर्दो रहेछ, त्यहाँ फेरि 15 लेखेको थियो भेलपुरीको। भेलपुरी सबै नेपालीहरू छन् यार, यता पनि नेपाली छ, त्यता पनि नेपाली छ। त्यो काउन्टरको पनि त्यो बिल काट्ने पनि नेपाली नै हो, यहाँ ओ भाइ बनाउने पनि नेपाली नै हो। पुरी भेलपुरी Paramount Well Inter Method Terminal Card and Visa. Bhelpuri दिनु है, मेरो भेलपुरी दिनु।
भेलपुरी बनो, भेलपुरी। आपको भी भेलपुरी है?
ये समोसा चाट है क्या?
हाँ, आपको ही होगा।
इसमें दही भी डाला है आपने?
आपने कुछ भी नहीं बोला था सर।
यो हो मेरो भेलपुरी। अब यत्रो मन्दिर आएपछि केही त खानै पर्यो होइन।
भेलपुरी, चाट अनि पानीपुरी हो, मनपुरी होइन, चटपटीहरू मनपर्ने हो। अब भेलपुरी नखाएको धेरै भएको कारणले गर्दाखेरि भेलपुरी खाइदिएको, टेस्टी छ। यो हो नाइटको भ्यू। यो एरिया चाहिँ प्रसाद बाँड्नुहुन्छ होइन, आफ्टर के त्यो मन्दिर घुमेर आएपछि प्रसादहरू हुन्छ नि, अब पानी के को हलुवा, जस्ट स्मल टाइपको प्रसादै भनौँ न, अरू केही अरू बोल्नै पर्दैन। यो हो लाइन, तर ठुलो राम्रो। प्रसाद टाइम त्यहाँ लेखेको छ, प्रसाद टाइम भनेर बिहान 11 AM to 1 PM अनि त्यसपछि सिधै 6 PM to 8 PM भनेर प्रसाद टाइम। ल म बाहिर पनि निक्लेँ। आजको मुभी एन्ड यो मन्दिर घुमेर पनि भ्याइयो होइन। र आजलाई यति नै, फेरि भेटौँला। शुभरात्रि।